हाम्रो पार्टीले भन्न खोजेको नै पछि परेको कोही छ भने, अघि बढेको कसै छ भने अघि बढेकोहरूले पछि परेकोहरूलाई तानेर लैजाउँ, सँगसँगै लैजाउँ।
यसलाई ठोकेर के चाहिँ जति पनि यो चाहिँ लुकाउनु पर्छ है, काँडा चाहिँ क्या।
त्यही त। ए हो हो, त्यसलाई त्यसको टाउकोलाई चाहिँ मुनि निहुराउने।
मुनि निहुराउनु पर्यो यसलाई।
ए, जसले कुनै समस्या हुँदैन।
हजुर।
हजुर
अब यो हर्क सरले गर्दा हामी पनि यहाँ आउनु पायौँ, नत्र न मेरो बाउबाजे आएको न मेरो शाखा सन्तान आएको, यो फर्स्ट टाइम हो के।
हजुर, यो फोहोरहरू टिपेर ल्याउनु भयो।
हजुर, यहाँ फोहोर मैला हामीले खाएको, श्रमदाताहरूले खाएको।
हजुर हजुर
अब साफसफाइ त गर्नै पर्यो, काम सके पनि अब बाँकी कामहरू यति नै रहेछ।
हजुर,
एकदमै दुखी छन् कि यहाँ आउन नपाएको कारणले। चिन्ता नगर्नु, सबैको रिप्रेजेन्ट म छु है त, म आएको छु है त।
एकदम एकदम। साकेला गाउँपालिकाको।
ल हजुर, साकेला गाउँपालिका।
हजुर दर्शक महानुभावहरू नमस्कार, फेरि पनि यो नयाँ भिडियोमा र यो आजको दिनको चाहिँ यो झोलुङ्गे पुल निर्माण भइरहेको ठाउँमा आज पहिलोपटक आइपुगेको छु। बिहान सेफ्टी ब्रिफिङ पछाडि हामी सिधै गएको थियौँ 4G र 4Gबाट अहिले खाना खाइसके पछाडि आएका छौँ झोलुङ्गे पुल निर्माण भइरहेको ठाउँमा। दर्शक महानुभावहरू, यता यो धमाधम काम भइरहेको छ। यो जुन चौतारा बनाउने ठाउँमा यो शिलालेख राख्ने गरिकनको चाहिँ यो चौतारा चौतारी भनौँ बनिसकेको छ यतापट्टि। र यता हाम्रो हेडमिस्त्री श्रीजी हुनुहुन्छ, यताको टिम लिडर हुनुहुन्छ हाम्रो बिएस सर। सर, यताको काम सकियो?
हो, अब यहाँको ट्रस्टको छानोवाला चौतारा, छानो भनौँ न यसलाई, मान्छेलाई विश्राम गर्ने ठाउँ, त्यो बनाउने काम बाहेक अब लगभग यहाँको सबै सकियो।
हजुर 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 हजुर।
अब हामी सरसफाइ गर्ने र यो मिलाउने काम मात्रै गरिराखेका छौँ।
ए, आज बिहानको समयमा चाहिँ के के भयो सर काम यहाँ?
बिहान त हामीले आज यो गाउँमा स्थानीय नागरिकहरूको चाहिँ भूमि पूजा भएको कारणले खन्नु नहुने भएको हुनाले हामीले गिटीहरू यहाँ बोरा बोरामा पोका पारिराखिएको थियो।
ए हो हो, नहुने। हजुर हजुर
त्यो गिटीलाई ओसार्ने काम गऱ्यौँ। केही मान्छेले अहिले पनि गर्दै हुनुहुन्छ, जस्तो त्यो पुलको बिचमा रहेको स्टिल डेकमा लागेको सिमेन्टीको धुलोहरू सफाइ गर्ने काम उहाँहरूले अहिले पनि गर्दै हुनुहुन्छ, बिहानदेखि गर्नुभएको।
हजुर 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 हजुर।
र केही मान्छेहरूले त्यो ट्रस्ट नाप्ने काट्ने गर्दै हुनुहुन्छ, यो माथि गर्दै हुनुहुन्छ एक टिम।
ए माथि। हजुर
हजुर, अरू बिहान अब त्यस्तै बढीभन्दा बढी गिटी बोक्ने काम भयो। ऊ त्यो पारीको जिपमा थुपारिएको छ नि, हो, बाटोमाथि त्यो बोरामा राखेको गिटी हामीले बिहान ओसारेको।
हजुर। ए हजुर, पारी त्यो बाटोको माथिल्लोपट्टि। हजुर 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 हजुर
त्यहाँ चाहिँ अब त्यो बाटोमाथि गिटी ओछ्याउने, अब त्यस्तै भयो भने सोलिङ पनि हुनसक्छ।
हजुर हजुर
त्यसो हुनाले हामीले बिहान त्यो गऱ्यौँ। अहिले आएर चाहिँ अब सरसफाइ, यो बाटोको सफाइ, यो वारिपट्टि चाहिँ यो बाटो पहिला पनि बाटै भएको हुनाले त्यति धेरै मिहिनेत गर्नु परेको छैन।
हजुर हजुर
त्यो पारीको जिपमा चाहिँ त्यो पहिला बाटो थिएन, मान्छेहरू यो खोलाबाट हिँड्नुहुन्थ्यो।
हजुर
एकदम बिल्कुलै नयाँ ठाउँ भएको हुनाले अहिले धेरै जनशक्ति चाहिँ त्यो पारीको जिपबाट उता बाटो खन्दै हुनुहुन्छ।
हजुर
यसरी चलिराखेको छ।
हजुर। यो कुनालाई अलिकति राम्रो बनाउनु लिप्नु भएछ। यतापट्टि चाहिँ के हुन्छ सर? यो अहिले पनि यहाँ खन्दै हुनुहुन्छ हजुरहरूले?
है। यहाँ त अब यतिकै हो, फिनिसिङतिर अब सम्याउने मिलाउने।
हजुर। ए हजुर,
यहाँबाट माथिबाट बगेको पानी यहाँबाट कटाउनलाई ड्रेनेज बनाइहालेको छ।
ड्रेनेज भयो। हजुर हो।
अब यति नै हो यतापट्टि खासै।
हजुर
अब केही समय बचत हुने भयो र अर्को प्लान बन्यो भने यहाँ अब चाहिँ सोलिङ गरेर ढलान गर्ने काम हुन सक्छ बढी भयो भने, होइन भने त्यो पनि अब आवश्यक छैन, यो पुरानो बाटो छँदैछ, त्यो बाटै हो।
हजुर हजुर हजुर। यो त पहिले बाटै थियो यहाँनिर यतिको होइन? हजुर
त्यसो हुनाले यसलाई खासै धेरै अरू धेरै गर्नुपर्ने देखिँदैन।
हजुर। फाइनल्ली अब काम 99% सकियो है बिएस सर।
हो।
के भन्नुहुन्छ, यो झोलुङ्गे पुल निर्माण हुँदै गर्दा कस्तो अनुभूतिहरू भइरहेछ?
यो अब मैले अस्ति पनि एकजना साथीसँग कुरा गरेको थिएँ।
हजुर।
समाज एउटा देशको, एउटै देशको समाजहरू फरक फरक छन्। हाम्रो त विभिन्न त्यो डाइभर्सिटी छ होइन। यो विविधतामा एकता भन्ने हाम्रो नारा लगाउँदै आएका छौँ, तर त्यो साँच्चीकै विविधतामा एकता हुन सकेको छैन। एउटा समाज आर्थिक रूपले, सामाजिक रूपले विभिन्न कारणले अघि बढेको छ आफ्नै देशको, अर्को समाज आर्थिक रूपले या विभिन्न भौगोलिक कारणले अलि पछि परेको छ। अब हामीले हाम्रो पार्टीले भन्न खोजेको नै पछि परेको कोही छ भने, अघि बढेको कसै छ भने अघि बढेकोहरूले पछि परेकोहरूलाई तानेर लैजाउँ, सँगसँगै लैजाउँ, तब समृद्धिको आधार निर्माण गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको अध्यक्षको मूल मर्म नै यही हो। त्यसकारणले यो समाज अहिलेको स्थितिमा भौगोलिक रूपमा केही पछि परेको महसुस हुँदाखेरि यो समाजलाई सँगसँगै लिएर जाने एउटा अभियानको थालनी गर्नुपर्छ भन्ने हाम्रो पार्टीको नीति हो। त्यही नीति अनुसार हामी सुदूर पूर्वबाट सोलुखुम्बु, इलाम, ताप्लेजुङदेखि झापा, मोरङ, सुनसरी होइन, त्यहाँबाट आएर दार्चुलाको यो सिमानामा यो काम गरिरहेका छौँ। भन्दाखेरि अब यो साँच्चीकै एउटा सन्देश विविधतामा एकताको सन्देश पनि यो हो र पछि परेकोहरूलाई अघि बढेकोहरूले तानेर सँगसँगै लैजाने अभियानको सुरुवात हो।
हजुर।
यही नै हर्कवादको मर्म हो, यही नै श्रम संस्कृति पार्टीको मूल मर्म हो। यसमा समाहित हुन पाइयो, यो पवित्र चाहिँ अभियानमा जोडिन पाइयो, अत्यन्तै खुसी लागेको छ। अब यो भन्दा पवित्र काम अरू यो जीवनमा गर्न सकिन्छ कि सकिँदैन, तर केही गर्न सकिएन भने पनि यही कर्मबाट सन्तुष्टि लिने मलाई चाहिँ आधार प्राप्त भएको छ भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद बिएस सर। उहाँ हुनुहुन्थ्यो बिएस राई, सोलुखुम्बु जिल्ला अध्यक्ष पनि हुनुहुन्छ दर्शक महानुभावहरू। र अहिले यहाँनिर चाहिँ सरसफाइ गर्ने कामहरू धमाधम भइरहेको छ। यो जुन स्टिल डेकमा लागेका सिमेन्टीहरू, माटो धुलोहरूलाई सरसफाइ गर्ने काम भइरहेको छ र हिजो नै यो दुवैतर्फ चाहिँ यो जाली लगाइसकिएको छ र त्यो जालीलाई बेन्डिङ गर्ने काम अथवा बाँध्ने काम, कस्ने काम भइरहेको छ। फिनिसिङको कामहरू अहिले हाम्रो बिगेन मामाको नेतृत्वमा भइरहेको छ। दर्शक महानुभावहरू, बिगेन मामा उहाँले, मामा यो जस्तो यस्तोहरूले तारले हात उ गर्दैन मामा?
यसले ठोकिन्छ, यसलाई ठोकेर के चाहिन्छ, जति पनि यो चाहिँ लुकाउनुपर्छ है, काँडा चाहिँ क्या
हजुर, त्यही त। ए हो हो, त्यसलाई त्यसको टाउकोलाई चाहिँ मुनि निहुराउने, ए जसले कुनै समस्या हुँदैन।
मुनि निहुराउनु पर्यो यसलाई। हजुर, अब तपाईँ हामी हिँड्दाखेरि ह्यान्डल केबलमा समाइयो भने घोच्छ कि।
ओके, यो हो नि, समाएरै हिँडिन्छ प्रायः होइन?
हजुर, त्यसलाई चाहिँ लुकाउनै पर्ने हुन्छ।
हजुर, हो ल, अब यो काम आज सकिन्छ मामा?
आज सकिने हो, तर बेन्डिङ वेयर सकियो। अब बेन्डिङ वेयर नआएको हुनाले अब रहने भयो अब यो भोलि।
ला, ओहो, अनि कहिले गर्ने त त्यसो भने? भोलि। ओके, ल हुन्छ मामा। ल दर्शक महानुभाव, बेन्डिङ तारै पो सकिएछ र भोलि फेरि रहने भयो भनेर भन्दै हुनुहुन्छ। र यहाँनिर यता हाम्रा श्रमदाताज्यूहरू, महिला श्रमदाताज्यूहरू हुनुहुन्छ, यसरी धमाधम सफाइ गर्दै हुनुहुन्छ। नाना नमस्कार, सेवा।
धन्यवाद। तपाईँ मेरो चाहिँ पनि अरे मैले सुनिरहेको छु।
हजुर
तपाईँहरू थिएर हामी पनि यहाँ आउनु पायौँ।
हजुर
म चाहिँ एउटै मात्रै कुरा भन्छु कि हामी किराँतीहरू भूमिपुत्र हौँ, हामी ढुङ्गाले देउता मान्छौँ।
हजुर हजुर
हाम्रो सबै अरूको मन्दिर भए जस्तै हाम्रो चाहिँ हावा पानी ढुङ्गा माटो सबै हाम्रो देउता हो।
हजुर
यो देउताले चाहिँ राम्रो पुजारी पाउनु भएको थिएन। अहिले हर्क सर चाहिँ एकदम यो ढुङ्गाको देउताको चाहिँ एकदम राम्रो पुजारी आउनु भएको छ। अनि त्यसैले गर्दा हामी पनि आयौँ।
हजुर
म पनि देश प्रेमी नै भन्छु। म आफू युके ह्याप्पी ह्याप्पी पसेको हो नि म पनि यहाँ।
हजुर। ओहो, ए युके नगई नगई।
युके मलाई जानु मन लाग्दैन भाइ, छोराछोरी कति कराउँछ, तर बस्नु नसकेर बसेको हो क्या म चाहिँ खास।
हजुर हजुर हजुर,
अनि यो श्रमदान जस्तो कुरामा त्यो घर परिवारले कर गरेर तिमी जाऊ भनेर छर छिमेकले जानुपर्छ भनेर कसैले शासन दिएर आउने कुरा पनि होइन।
होइन,
यो मेरो आत्माले चाहिँ त त्यहाँ जानुपर्छ, तैँले चाहिँ त्यहाँ गएर केही गर्नुपर्छ भनेर पठाउने कुरा हो।
हजुर हजुर
अब यो हर्क सरले गर्दा हामी पनि यहाँ आउनु पायौँ, नत्र न मेरो बाउबाजे आएको न मेरो शाखा सन्तान आएको, यो फर्स्ट टाइम हो के हामी आएको, सबैको सायद फर्स्ट टाइम होला यो।
हजुर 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 हजुर, हो नि,
अब यसरी नै उहाँहरूले गर्दा पूर्व पश्चिम जोडाइदिनु भएको छ, अझै पनि जोडाउने काम गरोस्।
हजुर
अनि हर्क सर जस्तो यो ढुङ्गाको पुजारीहरू चाहिँ धेरै निस्कोस् भन्छु कि म, एकदमै धेरै निस्किनुपर्छ, सबै ठाउँमा निस्किनुपर्छ।
हजुर,
अनि सबै पूर्व पश्चिम हामी जोडिनुपर्छ।
आहा,
उहाँहरूले गर्दा अहिले पश्चिमको मान्छेहरूसँग पनि हाम्रो चिनजान भयो, हामी उहाँहरूसँग के अरे कति नजिक कनेक्ट भयौँ, अब तपाईँहरूसँगै कनेक्ट भयौँ भनौँ न।
हजुर, हो नि, हजुर हजुर
यो उहाँ हुनु नभए भए रोहित सर कहाँ हुनुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्थ्यो, हामी कहाँ हुन्थ्यौँ, कहाँ हुन्थ्यौँ।
हजुर, हो नि हो नि, यो श्रमदानकै कारणले हो नि त होइन?
तर अहिले त कति नजिक भएको छौँ नि त हामी। श्रमदानकै कारणले भाइ, अरूले हुँदैन।
हजुर हजुर
यस्ता नेता त अरू पनि हामीले आएको हो, हामीले भोट पनि लगाएको पनि हो।
हजुर हजुर
तर अब चाहिँ हामी बुझ्नुपर्छ।
हजुर।
खुसी लागेको छ भाइ, म त यहाँ एकदमै एकदम एकदम म चाहिँ एकदम ठुलो लडाइँ जिते जस्तो भइरहेछ मलाई त।
दार्चुला आउँदाखेरि।
मलाई यहाँ आउने कति पहिलादेखि कोसिस गरेको, त्यो के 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 हामी संस्थामा बसेपछि अस्ति ललितपुर अधिवेशन गर्दा पनि आउनु पाएन कि।
हजुर हजुर, या ए ऊ जिल्लाको?
म त यहाँ अहिले जिल्लाको अध्यक्ष भएको छु नि त, त्यसले गर्दा पनि रोकेँ।
हजुर हजुर
बल्ल जे होस् असारकै दिनमा भरि आउने मौका मिल्यो, तपाईँहरूसँग भेट्ने मौका मिल्यो, कस्तो खुसी छु भाइ।
हजुर
अनि तपाईँहरू चाहिँ एकदमै फर्स्टमा चाहिँ तपाईँहरूलाई धन्यवाद है।
हजुर
हर्क सर त त्यसै धन्यवादको पात्र भइहाल्नुभयो, त्यसमा सेकेन्ड चाहिँ तपाईँहरू हो।
हजुर
तपाईँहरूले मिडियाले नलाइदिएको भए हामीले केही थाहा हुँदैन, हामी आउनु पनि पाउँदैन थियौँ।
हजुर
तपाईँहरूले के गर्दैछ, के बनाउँदैछ, हामी कसो गर्दैछ भनेर लगाइदिइराख्नु भएको छ।
हजुर
यत्रो महिना खटेर यहाँ बसिरहनु भएको छ, सबैलाई तपाईँहरूबाट देखिरहनु भएको छ, जानिराख्नु भएको छ र समुदाय पैसाहरू पनि उठिरहेछ।
हजुर,
त्यसको लागि तपाईँहरू म चाहिँ तपाईँहरूलाई पनि एकदम धन्यवादको पात्र चाहिँ तपाईँहरूलाई पनि भन्छु एकदमै।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद नाना।
यो लाई चाहिँ सधैँ कायम राखिदिनुहोस्, सधैँ सधैँसम्म भइराखोस्, सधैँ तपाईँ हामी यसरी नै भेट्ने मौका पनि मिलोस् भन्छु म।
हजुर, मिलोस्, श्रमदान अभियान चलिरह्यो भने मिल्ने रहेछ।
चलिरहोस् चलिरहोस्, पूर्व पश्चिम सबै ठाउँ चलिरहोस्।
हजुर,
अझै हाम्रो हर्क सरको यस्तै ठाउँतिर अझै नजर जाओस्, अनि हामी त्यहाँ पनि भेट्न पाऊँ भन्छु म।
हो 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 नि, हुन्छ। हजुरको नाम फेरि परिचय पनि गरिदिनुहोस् न।
धन्यवाद मेरो भाइहरूलाई। म पदमकला राई, पुरानो घर चाहिँ खोटाङ, म जगरी नगरपालिका 5 लफेङ।
हजुर हजुर हजुर
40 वर्ष जति भयो होला काठमाडौँ बसेको, अहिले ललितपुर 14मा बस्छु।
ए
म किराँत र याखाको उप अध्यक्ष पनि अहिलेको 11औं महाधिवेशनबाट जिल्लाको।
हजुर हजुर हस्, धन्यवाद नाना।
धन्यवाद भाइहरूलाई।
ल ल, उहाँहरूले यसरी अहिले यो स्टिल डेकलाई सरसफाइ गर्ने काम गरिराख्नु भएको छ।
Thank you. धन्यवाद भाइ।
नानाहरू यहाँ हिजो आउनुभएको थियो नाना, र उहाँहरू अहिले धमाधम काम गरिराख्नु भएको छ। ए फोहोर मैलाहरू पनि सङ्कलन गरिराख्नु भएको रहेछ उहाँहरूले यसरी। दर्शक महानुभावहरू, यो फोहोरहरू टिपेर ल्याउनु भयो?
हजुर भाइ, यहाँ फोहोर मैला हामीले खाएको, श्रमदाताहरूले खाएको।
हजुर हजुर
अब साफसफाइ त गर्नै पऱ्यो, काम सके पनि अब बाँकी कामहरू यति नै रहेछ।
हजुर
अब आउनु चाहिँ हामीलाई पनि अस्ति नै मन थियो, बाँचे खुचेको कामहरू चाहिँ हामीले गर्दैछौँ भाइ।
हजुर हजुर बाँचेको कुचेको होइन, फिनिसिङको काम भ्याउनु भयो
फिनिसिङ अब मुख्य मुख्य काम रहे पनि यो साफसफाइ पनि मुख्य नि भन्दा हुन्छ होइन।
हो नि, हो नि।
अब
अब यो यति सफा ठाउँलाई हामीले फेरि होइन काम गर्ने सिलसिलामा खानेकुराहरू चाउचाउ बिस्कुट र फोहोरहरू फ्यालिएको छ, चिसोहरू।
हजुर हजुर हजुर, एकदमै एकदमै यति राम्रो हो नि, हो नि। हामी श्रमदाताले नि यसरी फाल्नु हुँदैन, सबै हुनुपर्छ भनेर यहाँको लोकलहरूलाई पनि सिकाइराख्नु पऱ्यो भनेर के भाइ यो चाहिँ है।
हजुर हजुर, एकदमै खुसी लाग्यो।
हुन्छ, हामी दिदी हो, मेरो दिदी म बहिनी।
तपाईँहरू दिदीबहिनी हो क्या? ए त्यही त, अनुहार ठ्याक्कै।
तपाईँ स्वरमा झुकिनु होला नि फेरि।
हजुर हजुर हजुर, हामी चाहिँ दिदी होइन, हामी चाहिँ ललितपुरबाट भाइ।
हजुर हजुर, मैले थाहा पाएँ।
हजुर हजुर, मेरो चाहिँ गीता राई।
हजुरको नाम चाहिँ? गीता राई।
हजुर, म चाहिँ जम्ले त होइन होइन।
ल हुन्छ नाना, जम्ल्या त होइन नि तपाईँहरू? ए तर मैले चाहिँ दिदीबहिनी भनेर थाहा पाएँ है।
हजुर हजुर हजुर,
भाइ, म पनि जतिकै यो यङ हुनु पाएँ।
ल हस्, धन्यवाद नाना।
हस्, thank you भाइ।
हस्, ल उहाँ सरसफाइ गरिराख्नु भएको छ, दर्शक महानुभावहरू फोहोरहरू सङ्कलन गरिराख्नु भएको छ।
हजुर
र यहाँ जति पनि यो स्टिल डेक, ओहो ल उहाँहरूले, तपाईँहरू यताबाट सफा गर्दै आउनुभएको हो?
यताबाट सफा गर्दै आयो,
ए त्यही त, कति हजुर चारजना आउनु, त्यही त यता सफा देखिएको छ, यता उहाँहरूले सफा गर्दै नै हुनुहुन्छ दर्शक महानुभावहरू यसरी हजुर मिलेर गरिराख्नु भएको छ होइन?
सबैजना मिलेर सफा गर्न पाएको छ।
हजुर हजुर,
नमस्ते हजुर। यसरी सफा गरेँ। अझ अस्तिसम्म चाहिँ यहाँ
कामहरू भइरहेको थियो, काम भइरहेको थियो नि त अस्तिसम्म।
हजुर काम भइरहेको थियो।
हजुर
अनि आज चाहिँ अनि हामीले यहाँ सफा गर्न पाएको छ। पुरा कम्प्लिट भएको छ पुल होइन।
हजुर,
आज चाहिँ कि यो टलक्क टिलिक्क टल्काउँछु, चम्काइदिन्छु।
टल्काइदिने हो।
यहाँ हेर्दाखेरि हाम्रो अनुहार नै देख्न पाओस् होइन, त्यस्तै गरेर टल्काउँछु हामी।
हजुर, अनुहार देखोस् हो, पक्कै पनि। हस् हस् नाना, उहाँ काभ्रेबाट आउनुभएको नाना र निरन्तर श्रमदानमा हुनुहुन्छ, दोस्रो पटक आउनुभएको र यतापट्टि हिजो आउनुहुने नानाहरूको टोली धमाधम काम गरिराख्नु भएको छ।
धन्यवाद।
ल हेर्नु,
एउटा गौरव पनि लागिरहेछ, खुसी पनि लागिरहेछ। योभन्दा ठुलो कुरा हाम्रो लागि केही पनि छैन क्या होइन। अनि मेरो सपना थियो यो ठाउँमा चाहिँ म के अरे पुग्न पाउँछु कि पाउँदिनँ। फाइनल्ली हिजो आउन पाएँ। सुरुमा चाहिँ आउन सकिएन होइन, विभिन्न कारणको बावजुद हिजो आउन सफल भयो। यसको लागि यहाँ जति पनि सुरुवातीदेखि खटिराख्नु भएको छ हाम्रो प्रसाद सर लगायत टिमलाई, यहाँहरूलाई धेरै धेरै धन्यवाद मनमुटुबाट। उहाँहरूसँग हामी नभए पनि हामी सधैँभरि उहाँहरूसँग हुन्थ्यौँ के, किनभने हामी मिडियाबाट हेरिरहेको थियौँ उहाँहरूलाई होइन, जहिले पनि इन्करेज गरिराखेको हुन्थ्यौँ। यस कारणले पनि र त्यसको बावजुद पनि आज हामी यहाँ आएर यसरी सफा गर्न पाएको छौँ। हामीले ढुङ्गा बोक्न नपाए पनि, गिटी बालुवा कुट्न नपाए पनि, बोक्न नपाए पनि हामीले यसरी यो पुलमा लागेको यो हाम्रो सिमेन्टको दागलाई चाहिँ हामीले सफा गर्न पाएको छौँ।
फोहोरहरू सिमेन्टको हो। हजुर
एकदम गर्वले के अरे खुसीले छाती फुल्लिएको छ है, एकदम खुसी लागिरहेछ।
हजुर
तपाईँहरूले यसरी दुई शब्द राख्ने मौका पनि दिनुभयो, खुसी लागिरहेछ।
हजुर, कहाँ ललितपुरबाटै हो कि?
म चाहिँ मेरो माइती चाहिँ मेरो खोटाङ हो, अनि घर चाहिँ फेरि भोजपुर हो हजुर।
ए भोजपुर। ए भोजपुर चाहिँ कता?
अनि मेरो भोजपुर अन्नपूर्ण हो हजुर।
अन्नपूर्ण। ए हजुर
ध्रुव मेरो भोट लिस्ट चाहिँ खोटाङ नै भएको कारणले यसपालि आर्यन राईलाई जिताउन एकदमै सफल भयो होइन।
हजुर, ए हजुर, लु हजुर, ए
साकेला गाउँपालिका हो मेरो। म चाहिँ यो रिप्रेजेन्ट चाहिँ साकेला गाउँपालिकाबाट गर्दैछु है।
हजुर हजुर
सबैजना खुसी हुनुहोला, किनभने साकेला गाउँपालिका, खोटाङ साकेला गाउँपालिकाबाट पनि धेरै भाइहरू जेनजीहरू आउन चाहेको थिए होइन, तर बर्खाको समय भएकोले गर्दाखेरि उनीहरू आउन सफल भएन कि, एकदमै दुखी छन् कि यहाँ आउन नपाएको कारणले।
हजुर,
चिन्ता नगर्नु, सबैको रिप्रेजेन्ट म छु है त, म आएको छु है त।
एकदम एकदम। साकेला गाउँपालिकाको।
ल हजुर, साकेला गाउँपालिकाबाट ललिता राई हजुर।
हजुर, नाम, हजुरको नाम चाहिँ? ललिता राई। ल हुन्छ नाना, हस् हस् हस्।
हस्, thank you हजुर, हुन्छ एकदम हस्, thank you.
एकदमै उहाँहरूले यसरी यो अहिले
जय माधव, जय दार्चुला, जय हर्क साम्पाङ।
हजुर यसरी काम गरिराख्नु भएको छ, सरसफाइ गरिराख्नु भएको छ। हिजो मात्रै आइपुग्नु भएको नानाहरू आएको भोलिपल्टदेखि आजदेखि नै उहाँहरू चाहिँ फिल्डमा यसरी काम गर्न उत्रिसक्नु भएको छ। ल नमस्कार हजुरहरूलाई।
नमस्कार।
हजुर, तपाईँहरूलाई बिहानै स्वागत त भइसक्यो, फेरि पनि पुलमा पनि स्वागत गऱ्यौँ हामीले। कस्तो लाग्यो यो पुलमा यसरी होइन हिँड्दाखेरि आज?
एकदमै खुसी लागेको छ।
एकदमै खुसी, राम्रो।
हजुर
हामी अब यो श्रमदानमा जुट्नु पाउँदा भाग्यमानी नै सम्झेको छौँ आफूलाई।
हजुर हजुर
धेरै राम्रो गर्नुभएछ हाम्रो माननीय हर्क साम्पाङको आज यो सपना, यो भिजन होइन पुरा भएको छ।
हजुर।
हामीले पनि त्यसमा उहाँलाई साथ सपोर्ट दिँदा धेरै खुसी, भाग्यमानी आफूलाई ठान्दछौँ।
कुनै दिन यसरी यो सुदूर पश्चिमको दार्चुला आइन्छ भन्ने थियो मनमा?
हामीले कहिल्यै सोचेको पनि थिएनौँ आज होइन, आज आउनु मौका पायो होइन।
थिएन। हजुर
तर एकदम गाह्रो रहेछ भाइ होइन, यहाँ आउनुको लागि चाहिँ एकदम गाह्रो अनि धेरै पनि दुःख भएको थियो।
हजुर हो हो हजुर
तर यहाँ आइपुग्दाखेरि चाहिँ हामीलाई धेरै खुसी लागेको छ यो श्रमदानमा जुट्न पाउँदाखेरि।
हजुर हजुर
यही हो भन्न चाहन्छु, खुसी छौँ एकदमै।
हजुर एकदमै हजुर
हजुर, मलाई पनि एकदमै खुसी लागेको छ। आज यो नयाँ ठाउँमा, यस्तो विकट ठाउँमा उहाँको सपना पुरा भएको छ।
हजुर
हामी खुसी छौँ।
हजुर
हामी जहिले पनि माटोको सपोर्टमा छौँ भनौँ न।
हजुर
अनि उहाँको एउटा सपना पुरा गर्नलाई हाम्रो हरेक श्रमदाताहरूलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि हामीले पनि थोरैभन्दा थोरै उहाँलाई सपोर्ट गर्न पायौँ होइन। हामी त हिजो मात्रै आएको हो, अब एक दुई दिन बस्छौँ।
आउनुभएको। हजुर हजुर
अनि एकदमै मनैबाट खुसी लागेको छ हामीलाई पनि।
हजुर
उहाँलाई फेरि आगामी दिनहरूमा पनि यसरी नै यस्तो ऐतिहासिक कामहरू गर्दै जानुहोस् भनेर हामी एउटा शुभकामना दिँदछौँ है।
हजुर
हामी खुसी छौँ उहाँको एउटा भिजन, उहाँको सपनामा एकदमै हामी उहाँ सँगसँगै हामी पनि रमट गर्ने अवसर मिलेको छ।
हजुर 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 हुन्छ।
त्यही भन्न चाहन्छु यहाँहरूलाई।
परिचय पनि दिनुहोस् न हजुरहरूको।
हजुर, मेरो चाहिँ सारा राई हो।
हजुर
मेरो हाल चाहिँ मेरो पहिलेको बसोबास खोटाङ, अनि त्यस पछाडि हामी मोरङ, अहिले चाहिँ काठमाडौँ हो।
काठमाडौँ। यता यता हजुरको?
मेरो चाहिँ आरती साम्पाङ हो।
हजुर
पुर्खौली त हाम्रो खोटाङै हो।
हजुर
हालैमा अहिले चाहिँ यतै काठमाडौँतिर हामी बसोबास भइरहेछ।
हजुर हुन्छ, हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
त्यस्तै हो। धन्यवाद भाइहरूलाई।
ल दर्शक महानुभावहरू, उहाँहरूले अहिले यसरी धमाधम सरसफाइ गरिराख्नु भएको छ। हिजो मात्रै आउनुभएको, काठमाडौँ ललितपुरबाट आउनुभएको र आज धमाधम यो स्टिल डेक झोलुङ्गे पुल सफा गर्न लागिराख्नु भएको छ।
जय माटो,
हजुर
जय माटो।
एकदमै। ल, माटो प्रेमी उहाँहरू आउनुभएको छ काठमाडौँबाट। दर्शक महानुभावहरू, विभिन्न जिल्लाको, तर बसै अहिले काठमाडौँ उपत्यकामा भए पनि विभिन्न जिल्लाको प्रतिनिधित्व गर्नुभएको छ। कोही मोरङ, कोही खोटाङ, कोही भोजपुर होइन बाट प्रतिनिधित्व भएर कोही ललितपुरबाट आउनु भएको छ दर्शक महानुभावहरू। र अहिले यसरी यो स्टिल डेकलाई अथवा पुललाई सफा गर्ने काम चाहिँ धमाधम गरिराख्नु भएको छ। केही थोरै भए पनि हामीले पनि यहाँनिर चाहिँ यो श्रमदान गर्न पायौँ भनेर उहाँहरू गर्वले खुसी हुनुहुन्छ, गर्व अनुभूति गरिराख्नु भएको छ दर्शक महानुभावहरू। र यो माथिबाट खोला हेर्दाखेरि यस्तो देखिन्छ है त, कतिले खोल्सा सानो खोल्सा भनेर भन्नुभएको छ, तर यो सानो खोल्सा होइन दर्शक महानुभावहरू। यो जुन यहाँनिर इन्टेक जस्तो देख्नु भएको छ नि, यो चाहिँ लघु जलविद्युत आयोजना थियो यहाँ स्थानीयवासीको, 2063 सालमा सुरु गर्नुभएको र यो पछि बाढीले भत्काएको हो यो उहाँहरूको। र अहिले यो पाइप कालो देखिराख्नु भएको छ, यो कालो पाइपबाट अहिले पनि उहाँहरूले पानी लगिराख्नु भएको छ र विद्युत उत्पादन गरि नै राख्नु भएको छ दर्शक महानुभावहरू। विद्युत उत्पादनको लागि लगेको पानी पछाडि पनि यति पानीहरू बचेर खेर गएको नै भनौँ, बगेर गइरहेको छ दर्शक महानुभावहरू। यो पानी खोला हो र यसको मुहान क्षेत्र हिम भनौँ न हिउँ पग्लेर आएको यो खोला नै हो। यो माथि झरना देखिराख्नु भएको छ, यो बाह्रै महिना यो झरना, एउटा झरना यहाँ छ, अर्को झरना यतापट्टि छ, यो दुईवटा झरना हो यसको शिर। र यो झरनाको मुहान भनेको त फेरि अब माथि हिमाल क्षेत्रबाट बगेर आउने पानी नै हो दर्शक महानुभावहरू। र यो अत्यन्तै निकै ठुलो खोला हो। र यो जलविद्युत आयोजनाको कुरा जुन म गरिरहेको थिएँ, जलविद्युत आयोजना, लघु जलविद्युत आयोजना चाहिँ अहिले पनि चलिरहेको छ र लगभग बेलुका 6 बजेदेखि विद्युत उहाँहरूले दिनुहुन्छ, बिहान 7 बजेसम्म होइन, रातभरि विद्युत बिजुली आउँछ दर्शक महानुभावहरू। र कसैको घरमा बिहे हरू अथवा कुनै कार्य छ भने होइन, कुनै उत्सव छ भने, कुनै कार्यक्रमहरू छ भने 500 रुपियाँ तिर्यो भने दिनभरि पनि बिजुली आउँछ। तर त्यो बिजुली त्यो घरमा मात्र होइन कि गाउँभरि नै आउँछ दर्शक महानुभावहरू।